अब सुरु गरौँ पुस्तक मास्टर your thinking, लेखक थियोबा म्युरिसको पहिलो भाग। यो भागले हामीलाई एउटा अद्भुत सत्य सिकाउँछ। तिमीले जसरी सोच्छौ, तिम्रो जीवन पनि ठिक त्यस्तै हुन्छ र जब तिमी आफ्नो सोच बदल्छौ, तिमी आफ्नो जीवनको दिशा बदल्छौ। पार्ट 1, इन्ट्रोडक्सन, परिचय, सोच परिवर्तनको शक्ति। कहिलेकाहीँ तिमी सोच्दछौ, म धेरै मेहनत गर्छु, सपना ठूला छन्, तर किन जीवन त्यति अघि बढ्दैन? उत्तर सरल छ। समस्या तिम्रो प्रयासमा होइन, तिम्रो सोच्ने तरिकामा छ। लेखक थियोबा म्युरिस भन्छन्, "Your thoughts are the foundation of your reality." अर्थात् हामी जसरी संसारलाई बुझ्छौँ, त्यो संसार वास्तवमा होइन, हाम्रो मनको व्याख्या हो। 1. भ्रमित सोच, वास्तविकता र कल्पना बीचको दूरी। अधिकांश मानिसहरू रियालिटी होइन, पर्सेप्सनमा बाँच्छन्। हामी संसारलाई जसरी देख्छौँ, त्यो हाम्रो विश्वास, डर, भावना र अनुभवको चस्माबाट फिल्टर भएको हुन्छ। थियोबा भन्छन्, "You don't see things as they are, you see them as you are." जसरी मेला जाँदा सबै रङ्गीन देखिन्छ, तर त्यो रङ्ग हाम्रो चस्माको हो, त्यसरी नै जीवन पनि हाम्रो सोचको प्रतिबिम्ब हो। यदि तिमीले सोच बदल्यौ भने तिमीले जीवन बदल्यौ। 2. सोचको गल्ती, हाम्रो मस्तिष्कका जाला। हाम्रो मस्तिष्कले सर्टकट खोज्छ, यसलाई कग्निटिभ बायस भनिन्छ। हामी हरेक कुरा आफ्नै नजरबाट देख्छौँ र त्यसलाई सत्य ठान्छौँ। तर म्युरिस भन्छन्, "Most of your thoughts are not true, they are just familiar." हामी जुन कुरा बारम्बार सोच्छौँ, त्यो सत्य होइन, केवल बानी हो। हामीले अरूको विचार, समाजको डर र आफ्नै सीमित अनुभवलाई सत्य मानेका हुन्छौँ। यही सोचको गल्तीले हामीलाई अगाडि बढ्नबाट रोक्छ। 3. सोच नियन्त्रण, जीवन नियन्त्रण। हामी भन्छौँ, म आफ्नो जीवनको मालिक बन्न चाहन्छु, तर जीवन नियन्त्रण गर्नु अघि तिमीले आफ्नो सोच नियन्त्रण गर्न सिक्नुपर्छ। थियोबा लेख्छन्, "The quality of your thoughts determines the quality of your life." यदि तिम्रो सोच डरमा आधारित छ, तिम्रो निर्णय डरको हुनेछ। तर यदि सोच स्पष्ट, तर्कसङ्गत र सकारात्मक छ, तिम्रो जीवन दिशा प्राप्त गर्छ। त्यसैले सोचको नियन्त्रण नै जीवनको नियन्त्रण हो। 4. सत्य स्वीकार्ने हिम्मत। थियोबा म्युरिस भन्छन्, "To master your thinking, you must fall in love with truth, even when it hurts." साँचो सोच त्यति बेला सुरु हुन्छ जब तिमी आफूलाई झुट बोल्न छोड्छौ, जब तिमी स्वीकार्छौ, म गलत पनि हुन सक्छु। यो स्वीकार्न गाह्रो हुन्छ, तर यहीबाट आत्मविकास सुरु हुन्छ। सत्यलाई आत्मसात गर्न सक्ने व्यक्ति कुनै पनि कठिनाइमा हार्दैन, किनभने जब तिमी भ्रमबाट बाहिर निस्किन्छौ, तिमी वास्तविक शक्तिसँग जोडिन्छौ। 5. सोचको रूपान्तरण, नयाँ यथार्थको सुरुवात। थियोबा भन्छन्, "You can't change your life until you change the way you think." संसार तिमीलाई बदल्दैन, तिमीले आफ्नो सोच बदल्दा संसार बदलिन्छ। तिमी सोच बदल्न थालेपछि समान घटनालाई फरक नजरले हेर्छौ। जहाँ पहिले समस्या देखिन्थ्यो, अब सम्भावना देखिन्छ। जहाँ पहिले डर थियो, अब आत्मविश्वास आउँछ। त्यो नै सोचको शक्ति हो, तिमीलाई असहायबाट अजेय बनाउने शक्ति। पुस्तक ज्ञान जोनको सन्देश: तिमीले जसरी सोच्छौ, जीवन त्यस्तै बन्छ। यदि तिमी सीमित सोच्दछौ, तिमी सीमित बन्छौ। तर यदि तिमी सम्भावनाको सोच गर्छौ, संसार तिम्रो लागि खुला हुन्छ।
अब सुरु गरौँ मास्टर your thinking पुस्तकको दोस्रो र अत्यन्त महत्त्वपूर्ण भाग, Part 2, Letting Go of Inaccurate Thinking, गलत सोचबाट मुक्त हुने कला। लेखक थियोबोट म्युरिस भन्छन्, "The biggest obstacle to clear thinking isn't ignorance, it's the illusion of knowledge." अर्थात् सबैभन्दा खतरनाक कुरा अज्ञान होइन, तर गलत सोचमा विश्वास गर्नु हो। त्यो सोच जसले तिमीलाई सत्यबाट टाढा राख्छ। कहिलेकाहीँ हामी सोच्दछौँ, म सब ठिक बुझिरहेको छु, तर वास्तवमा हामी बुझिरहेका हुँदैनौँ। हामी केवल अनुमान गर्दैछौँ। हाम्रो सोच सधैँ सत्य होइन, त्यो त हाम्रो अनुभव, डर, भावना र अतीतका चोटहरूको मिश्रण हो। त्यो सोच कहिलेकाहीँ हामीलाई सुरक्षित राख्छ, तर धेरै जसो बेला त्यो नै हाम्रो सीमाको कारण बन्छ। 1. भ्रमको कारागार, सोचकै कैदी हामी। थियोबोट म्युरिस लेख्छन्, Most people don't live their lives, they live their beliefs. हामी वास्तवमा स्वतन्त्र छैनौँ। हामी हाम्रो विश्वास र धारणाका कैदी हौँ। कसैले भन्यो तिमी यो गर्न सक्दैनौ र हामीले त्यो कुरा सत्य मानेर सारा जीवन त्यसै अनुसार मान्छौँ। म सक्षम छैन, म असफल हुनेछु, मलाई समय छैन। यी वाक्यहरू सत्य होइनन्। यी त केवल भ्रमका पर्खालहरू हुन्। थ्युबर्ट भन्छन्, to think clearly you must challenge everything you believe. जब तिमी आफ्नो सोचलाई प्रश्न गर्न सुरु गर्छौ, तब मात्र तिमी स्वतन्त्र सोच्न थाल्छौ। 2. भावनाले सोच बिगार्ने शक्ति। हाम्रो सोच प्राय भावना नियन्त्रणमा हुन्छ र भावना अस्थिर हुन्छ। एक दिन जोसिलो, अर्को दिन निराश। थ्युबर्ट लेख्छन्, when emotions rule your thoughts, truth becomes invisible. जब तिमी रिस, डर वा ईर्ष्याको क्षणमा सोच्दछौ, तिमी सत्य देख्दैनौ। तिमी आफ्नो पीडाको फिल्टर देख्छौ। त्यसैले सोच स्पष्ट बनाउन तिमीले पहिलो कदम भावनालाई नियन्त्रण होइन, सम्झने गर्नुपर्छ। सबैभन्दा गहिरो कुरा यो हो, जब तिमी आफ्नो भावना स्वीकार गर्छौ, त्यो भावना कमजोर पर्छ, तर जब तिमी त्यसबाट भाग्छौ, त्यो अझ शक्तिशाली हुन्छ। 3. कन्फर्मेसन बायस, मनको धोका। हामी सबैमा एउटा मनोवैज्ञानिक जाल हुन्छ, कन्फर्मेसन बायस। अर्थात् हामी केवल त्यही कुरा खोज्छौँ जो हाम्रो विश्वासलाई सत्य बनाउँछ। थ्युबर्ट भन्छन्, your mind isn't designed to find truth, it's designed to protect your beliefs. त्यसैले यदि तिमी सोच्दछौ म असफल हुनेछु, तिमी त्यसैलाई प्रमाणित गर्ने कुरा मात्र देख्नेछौ। र यदि तिमी सोच्दछौ म सफल हुनेछु, तिम्रो दिमाग त्यसकै प्रमाण खोज्न थाल्छ। संसार त्यही देखाउँछ जसरी तिमी हेर्छौ। त्यसैले सोचलाई सुधार्न तिमीले पहिलो काम सत्य होइन सुविधा खोज्ने बानी तोड्नुपर्छ। 4. गलत सोचका चार स्रोत। थ्युबर्ट म्योरिसका अनुसार गलत सोचका मुख्य चार स्रोत छन्। 1. इगो, म सधैँ ठिक छु। 2. डर, केही नयाँ गलत भयो भने। 3. भावना, मलाई यस्तो महसुस भयो त्यसैले यो सत्य हो। 4. आलस्य, किन प्रश्न गरौँ, सजिलो त यही हो। यी चार शत्रुहरू तिम्रो मनमा छन्। उनीहरूले तिमीलाई स्वतन्त्र सोच्न दिँदैनन्। थ्युबर्ट भन्छन्, clear thinking begins when you silence your ego. जस दिन तिमी अहङ्कारभन्दा सत्यलाई रोज्छौ, त्यस दिन तिमी सोचको मालिक बन्छौ। 5. आत्मनिरीक्षण, सोच सुधार्ने पहिलो अभ्यास। गलत सोच हटाउने सबैभन्दा प्रभावकारी उपाय रिफ्लेक्सन हो, अर्थात् आत्मनिरीक्षण। थ्युबर्ट म्योरिस लेख्छन्, don't believe everything you think. हरेक दिन केही समय निकाल र आफूलाई प्रश्न गर, के यो विचार उपयोगी छ? के यो तथ्यमा आधारित छ वा डरमा? जसरी शरीरलाई व्यायाम चाहिन्छ, त्यसरी नै सोचलाई पनि प्रशिक्षण चाहिन्छ र आत्मनिरीक्षण नै त्यो प्रशिक्षण हो जसले सोचलाई गहिरो, स्पष्ट र शक्तिशाली बनाउँछ। 6. गलत सोच छोडेपछि आउने स्वतन्त्रता। जब तिमी गलत सोच, झुटो विश्वास र भावना आधारित निर्णयबाट मुक्त हुन्छौ, तिमीले नयाँ संसार देख्छौ। थ्युबर्ट भन्छन्, letting go of falsehood is not losing yourself, it's rediscovering who you truly are. तिमी साँचो स्वतन्त्रता महसुस गर्छौ, किनभने अब तिमी भ्रमको होइन, सत्यको बाटोमा हिँड्दैछौ। पुस्तक ज्ञान जोनको सन्देश, साँचो स्वतन्त्रता त्यो हो जब तिमी आफ्नो सोचको मालिक बन्छौ, डर होइन, सत्यका आधारमा सोच्न सिको, किनभने स्पष्ट सोच नै सफल जीवनको पहिलो आधार हो।
अब हामी आइपुग्यौं मास्टर your thinking पुस्तकको सबैभन्दा गहिरो र परिवर्तनकारी भागमा। Part 3, aligning yourself with reality, वास्तविकतासँग सोच मिलाउने कला। लेखक थिबल्ट म्युरेस भन्छन्, "Reality is your greatest teacher if you're humble enough to listen." अर्थात् जीवन हरेक क्षण तिमीलाई सिकाउँदैछ, तर तिमीले केवल त्यति बेला सिक्छौ जब तिमी सत्य स्वीकार गर्न तयार हुन्छौ। यो भाग सोच परिवर्तनको आत्मा हो, जहाँ हामी भ्रमबाट बाहिर निस्कन्छौँ र वास्तविकता, रियालिटीसँग मित्रता गर्न सिक्छौँ।
हामी सबैका आफ्ना आफ्ना रियालिटी हुन्छन्, तर त्यो वास्तविकता प्राय हाम्रो मनको व्याख्या मात्र हुन्छ। थिबर्ट म्युरेस भन्छन्, "You don't live in reality, you live in your interpretation of it." र जब त्यो व्याख्या गलत हुन्छ, हामी गलत निर्णय गर्छौं, गलत दिशामा लाग्छौं र अन्तत पीडामा फस्छौं। त्यसैले साँचो ज्ञान भनेको संसारलाई जसरी छ त्यसरी नै देख्न सक्ने कला हो। 1. वास्तविकता स्वीकार गर्ने हिम्मत। वास्तविकता प्राय सुखद हुँदैन, तर जसले वास्तविकता सामना गर्छ, उनी नै जीवनका मालिक बन्छन्। थिबर्ट भन्छन्, "The first step to align with reality is to stop lying to yourself." हामी धेरैजसो कुरा आत्मशान्ति खोज्दै झुटो कुरा मान्छौँ। सब ठिक छ, म पछि गर्छु, मसँग समय छैन। तर वास्तविकता फरक भन्छ। तिमी डराइरहेका छौ, तिमी ढिलो गरिरहेका छौ र तिमी जिम्मेवारीबाट भागिरहेका छौ। जब तिमी यो स्वीकार्छौ, त्यो पीडा होइन, स्वतन्त्रता हो, किनकि अब तिमी परिवर्तन गर्न सक्षम हुन्छौ। 2. सत्यलाई मापन गर्ने कला, एभिडेन्स ओभर इमोसन। लेखक थिबर्ट लेख्छन्, "Facts don't care about your feelings." साँचो सोचको अर्को चरण हो भावनाबाट होइन, प्रमाणबाट निर्णय लिनु। तिमीले सोच्न सक्छौ, म असफल हुनेछु, तर प्रश्न गर, के यो प्रमाणमा आधारित छ वा डरमा? साँचो सोच भनेको भावनाको आवाज सुन्नु होइन, तर तर्कको बुझ्नु हो। उनी सुझाव दिन्छन्, हरेक निर्णय अघि सोध, "What evidence do I have that this is true?" यो सरल प्रश्नले धेरै भ्रम तोडिदिन्छ। त्यो नै तर्कसङ्गत मस्तिष्कको शक्ति हो। 3. टेस्टिङ your beliefs. सोचलाई चुनौती देऊ। थिबर्ट म्युरेसले भन्छन्, "A belief untested is a belief untrusted." हामी धेरै कुरा बिना परीक्षण नै मान्छौँ। पैसा पाउन कठिन हुन्छ, म प्रतिभावान होइन, सफलता केवल भाग्यमानीहरूको कुरा हो। तर के यो सत्य हो? कसरी थाहा पायो? के तिमीले त्यसलाई परीक्षण गरेका छौ? साँचो विचारकले कुनै कुरा केवल सुनेको कारण मान्दैन। उनी सोध्छन्, के यो तथ्यमा आधारित छ? के म यो अनुभव गरेर बुझ्न सक्छु? जब तिमी सोच परीक्षण गर्न सिक्छौ, तिमी विश्वास होइन, ज्ञानबाट बाँच्न थाल्छौ। 4. अब्जेक्टिभिटी, निष्पक्ष दृष्टिकोण अपनाऊ। थिबर्ट भन्छन्, "Objectivity is seeing things without the distortion of ego." इगोले हाम्रो दृष्टिकोण बिगार्छ। हामी चाहन्छौँ संसार हाम्रो अनुसार चलोस्, तर वास्तविकता कसैको लागि बदलिँदैन। अब्जेक्टिभिटी भनेको म के चाहन्छु होइन, के सत्य छ भन्ने दृष्टिकोण हो। थिबर्ट सुझाव दिन्छन्, समस्या आइपरेपछि आफूलाई बाहिरबाट हेर्ने अभ्यास गर। कल्पना गर, तिमी तेस्रो व्यक्ति हौ जो परिस्थितिलाई निष्पक्ष रूपमा हेर्छ। त्यो अभ्यासले तिम्रो सोच तुरुन्त स्पष्ट बनाउँछ। 5. एड्याप्टेबिलिटी, वास्तविकतासँग तालमेल मिलाउने शक्ति। संसार परिवर्तनशील छ। आजको सत्य भोलि गलत हुन सक्छ। थिबर्ट लेख्छन्, "Reality is dynamic. Your thinking must evolve with it." साँचो बुद्धिमान व्यक्ति कडा सोचमा होइन, लचक सोचमा बाँच्छ। तिमीले जुन कुरा सत्य मानेका थियौ, सायद आज त्यो उपयोगी छैन। त्यसैले सोच अपडेट गर, जसरी तिमी फोनको सिस्टम अपडेट गर्छौ। पुरानो सोच नयाँ जीवनमा चल्दैन। 6. ह्युमिलिटी, म गलत हुन सक्छु भन्ने साहस। थिबर्ट म्युरिसले भन्छन्, "Humility is the gateway to truth." साँचो तर्क विचारक सदैव नम्र हुन्छ। उनी भन्छन्, म सबै थाहा पाउँदिन, किनकि यो स्वीकार्नाले नयाँ सिकाइको ढोका खोल्छ। जब अहंकार ढल्छ, ज्ञान जन्मन्छ। 7. वास्तविकता देख्ने लाभ। स्पष्ट सोच, सशक्त निर्णय। जब तिमी सोचलाई वास्तविकतासँग मिलाउँछौ, तिमी भ्रममा होइन, सत्यमा बाँच्न थाल्छौ। त्यसपछि तिम्रो निर्णय बलियो हुन्छ, तिम्रो दिशा स्पष्ट हुन्छ र तिम्रो आत्मविश्वास स्थायी हुन्छ। थिबर्ट भन्छन्, "Reality doesn't punish you, ignoring it does." वास्तविकता कहिले पनि तिम्रो शत्रु होइन, त्यो त तिम्रो शिक्षक हो। तिमीले त्यसबाट सिक्यौ भने जीवन तिम्रो पक्षमा हुन्छ। पुस्तक ज्ञान जोनको सन्देश छ, वास्तविकता सधैँ सस्तो छैन, तर त्यो नै साँचो स्वतन्त्रताको मूल्य हो। झुटो सोचबाट होइन, सत्यसँग मिलेको सोचबाट जीवन सुन्दर बन्छ।
अब हामी आइपुग्यौं मास्टर your thinking पुस्तकको अन्तिम र सबैभन्दा शक्तिशाली भागमा, Part 4, Empowering Your Model of Reality, आफ्नो सोचलाई सशक्त बनाउने कला। यो भाग केवल सोच सुधार्ने होइन, सोचलाई शक्तिमा बदल्ने कला सिकाउँछ। लेखक थिबोट मेरिउस भन्छन्, "Your thoughts create your reality, but your beliefs determine how big that reality can become." अर्थात् तिम्रो सोचले संसार बनाउँछ, तर तिम्रो विश्वासले त्यस संसारको सीमा तोक्छ। यदि तिम्रो सोच सानो छ भने तिम्रो सम्भावना पनि सानो हुन्छ। थिबोट भन्छन्, "Reality doesn't limit you, your mind does." हामीले प्राय सोच्छौँ, जीवन कठिन छ, संसार प्रतिस्पर्धी छ, मसँग स्रोत छैन। तर सत्य के हो भने यी कुराहरू होइनन्, हामीले बनाएका धारणाहरू नै हाम्रा जीवनका साँगुरा पर्खाल हुन्। त्यो सोच तोड्न सक्यौं भने जीवन असाधारण बन्न सक्छ। 1. सम्भावनाको सोच, सोचको जग्गा सशक्त बनाउने कला। थिबोट भन्छन्, "You can only create what you believe is possible." यदि तिमी विश्वास गर्छौ कि म गर्न सक्छु, तिम्रो मस्तिष्क त्यसको उपाय खोज्न थाल्छ। तर यदि तिमी सोच्दैछौ यो असम्भव छ, त्यो सोचले नै तिम्रो बाटो बन्द गर्छ। तिमीले आफ्नो सोचमा सीमितता होइन, सम्भावना भर्न सिक्नुपर्छ। त्यसैले हरेक बिहान आफ्नै भन, म अझ गर्न सक्छु, म अझ सिक्न सक्छु, म अझ राम्रो बन्न सक्छु। त्यो आत्मसंवाद नै तिम्रो सोचको इन्जिन हो। 2. एम्पावर्ड माइन्डसेट बनाउने तीन सूत्र। थिबोट मेरिउस तीन सूत्र दिन्छन् जसले सोचलाई सशक्त बनाउन मद्दत गर्छ। 1. रेस्पोन्सिबिलिटी, जिम्मेवारी। आफ्नो जीवनका हरेक नतिजाको जिम्मा लिऊ। दोष अरूलाई होइन, आफ्नै सोचलाई सुधार। When you take full responsibility, you take full control. 2. Growth, विकास। स्थिर सोच, फिक्स माइन्डसेट होइन, ग्रोथ माइन्डसेट अपनाऊ। हरेक असफलतालाई सिकाइको रूपमा देख। 3. सेल्फ बिलिफ, आत्मविश्वास। तिमी असफल हुन सक्छौ, तर असफलता तिम्रो परिचय होइन। आत्मविश्वास भनेको परिणाम होइन, प्रक्रिया हो। 4. पोजिटिभ मोडल अफ रियालिटी, सोचलाई अवसरको नजरबाट हेर्ने कला। थिबोट लेख्छन्, "Every problem carries within it the seed of opportunity." अर्थात् कुनै पनि कठिनाइको भित्र एउटा अवसर लुकेको हुन्छ, तर त्यो अवसर केवल उनीहरूले देख्छन् जसको सोच सशक्त हुन्छ। उदाहरणका लागि, जहाँ अरूले बाधा देख्छन्, सशक्त सोच भएको व्यक्ति त्यो बाधामा सिकाइ देख्छ। यही सोचले त फरक पार्छ सफल र असफल बीच। 5. रिप्रोग्राम your mind, सोचलाई पुनः लेख्ने अभ्यास। थिबोट भन्छन्, "You can rewire your brain by repeating empowering thoughts." तिम्रो दिमागलाई नयाँ दिशा दिन सकिन्छ, जसरी कम्प्युटरमा नयाँ प्रोग्राम इन्स्टल हुन्छ। हरेक दिन सकारात्मक सशक्त विचार दोहोऱ्याऊ। म सक्षम छु, म सिक्दैछु, म नियन्त्रणमा छु। यो दोहोरिएको आत्मसन्देश तिम्रो मस्तिष्कमा नयाँ मार्ग बनाउँछ, जसले डर, आत्मसंशय र निराशालाई मेटाउँछ। 6. इन्भाइरोमेन्ट डिजाइन, सोच बलियो बनाउन वरिपरिको प्रभाव सुधार। थिबोट लेख्छन्, "Your environment shapes your thoughts more than you realize." यदि तिमी नकारात्मक, आलोचक वा डर फैलाउने मानिसबीच बस्छौ, तिम्रो सोच पनि त्यसै रङ्गिन्छ। तर जब तिमी प्रेरित, सशक्त र सकारात्मक वातावरणमा बस्छौ, तिम्रो सोच पनि बढ्छ। त्यसैले राम्रो किताब पढ, प्रेरणादायी कुरा सुन्ने बानी गर र आफूलाई उचाल्ने मानिसहरूसँग घेर। Environment is energy, choose wisely. 5. Visualization, सोचलाई वास्तविकतामा रूपान्तरण गर्ने अभ्यास। थिबोट भन्छन्, "You must first see it in your mind before you can see it in the world." Visualization अर्थात् कल्पनाको अभ्यास, जहाँ तिमीले आफूले सफल भएको चित्र बनाउँछौ। तिमी आफ्नो लक्ष्य हासिल गरेको महसुस गर, त्यो भावनालाई आत्मसात गर। यो अभ्यासले मस्तिष्कलाई तयार गर्छ अवसरहरू चिन्न र कार्य गर्न। भिजुअलाइज थिङ्किङ तिम्रो मन र वास्तविकता बीचको पुल हो। 7. एक्सप्यान्डिङ your reality, सीमाभन्दा माथि सोच्ने कला। थिबोट मेरिउस अन्तमा भन्छन्, "The world expands or shrinks in proportion to your thinking."
यदि तिमी डरले बाँच्छौ, तिम्रो संसार सानो हुन्छ। तर यदि तिमी सम्भावनामा बाँच्छौ, संसार असीमित हुन्छ। सशक्त सोच भनेको संसार बदल्ने होइन, आफू बदल्ने हो। र जब तिमी बदलिन्छौ, संसार पनि तिम्रो अनुसार बदलिन्छ। पुस्तक ज्ञान जोनको सन्देश: आफ्नो सोचलाई शक्तिमा बदल, किनकि सोच नै वास्तविकताको वास्तुकार हो। तिमीले संसार जित्न खोज्नै पर्दैन, तिमीले केवल आफ्नो मन जिते पुग्छ।
सोचलाई महारथी बनाउने अन्तिम सन्देश। कल्पना गर, तिमी एउटा नदीको किनारमा उभिएका छौ। एकतर्फ तिमी देख्छौ अन्धकार, भ्रम, डर र विगतका असफलता। अर्कोतर्फ शान्त, स्पष्ट र उद्देश्यपूर्ण जीवन। तर यी दुई किनारबीच एउटा मात्र पुल छ, तिम्रो सोच। तिमो म्युरिसको मास्टर your thinking यही सन्देश दिन्छ, "Your thoughts creates your world. Master them and you master everything." यो किताबले हामीलाई सिकाउँछ, जीवन बाहिरी परिस्थितिले होइन, हाम्रो भित्रको सोचको गुणस्तरले निर्धारण हुन्छ। यदि सोच कमजोर छ भने सारा संसार कठिन लाग्छ, तर सोच बलियो भयो भने कठिनाइ पनि सिकाइको रूप लिन्छ। 1. सोच बदल, वास्तविकता बदलिन्छ। हामीहरू अक्सर बाहिरी संसार बदल्ने कोसिस गर्छौँ। नयाँ काम खोज्छौँ, नयाँ मानिस भेट्छौँ, नयाँ सपना बनाउँछौँ, तर परिणाम उस्तै रहन्छ, किनकि सोच उस्तै रहन्छ। तिबो भन्छन्, "Reality bends for those who dare to think differently." यदि तिमीले आफ्ना सोचका सीमाहरू तोड्यौ, जीवनले पनि नयाँ बाटो देखाउँछ। हाम्रो संसार हाम्रो मनको प्रतिबिम्ब हो। मन बदलेपछि संसार आफै बदलिन्छ। 2. गलत सोचलाई छोड, नयाँ सोचलाई अँगाल। हामी सबैसँग केही पुराना, नकारात्मक र सीमित विश्वासहरू हुन्छन्। म पर्याप्त छैन, भाग्य राम्रो छैन, म गर्न सक्दिनँ। यी विश्वासहरू हामीलाई बाँध्ने अदृश्य झन्जिर हुन्। तिबो भन्छन्, "You are not your thoughts, you are the one who chooses them." त्यसैले ती सोचहरूलाई फ्याँक र नयाँ सोचहरू छ। म क्यापेबल छु, म आफ्नो जीवनको जिम्मा लिन्छु, म आफ्नो सोचलाई शक्ति बनाउँछु। 3. वास्तविकता बुझ अनि त्यससँग तालमेल मिलाऊ। जीवन कहिले पनि हाम्रो इच्छा अनुसार चल्दैन, तर यसले सधैँ हाम्रो तयारी अनुसार प्रतिक्रिया दिन्छ। जब तिमीले वास्तविकता स्वीकार गर्छौ, भावनात्मक स्पष्टता आउँछ, निर्णय शक्तिशाली बन्छ र कार्य पर्पसफुल हुन्छ। तिबो म्युरिसले भन्छन्, "Wisdom is accepting reality as it is, not as you wish it to be." वास्तविकता बुझ्ने मानिस कहिले हार्दैन, किनकि उसले हरेक चुनौतीलाई अवसरको रूपमा व्याख्या गर्छ। 4. सोच सशक्त बनाऊ र सोचबाट शक्ति निकाल। सकारात्मक सोच भनेको केवल खुसी रह भन्ने कुरा होइन, यो त सोचलाई उद्देश्यपूर्ण कार्यमा बदल्ने कला हो। सशक्त सोचले तिमीलाई तीन कुरा दिन्छ: स्पष्टता, आत्मनियन्त्रण र अडिगता। जब तिमी आफ्नो सोच नियन्त्रणमा राख्छौ, बाहिरी संसार तिम्रो नियन्त्रणमा आउँछ। त्यही नै सोचको महारत हो। 5. सोचलाई आफ्नो सुपर पावर बनाऊ। तिबो अन्तिममा लेख्छन्, "If you can master your thinking, you can master your destiny." सोच महारत भनेको बाहिरी नियन्त्रण होइन, भित्रको शान्ति हो। जुन मानिस आफ्नो मनमा स्पष्ट छ, त्यो मानिस संसारकै सबैभन्दा शक्तिशाली हुन्छ। तिमीलाई अब भाग्यले होइन, तिम्रो सोचले दिशा दिनेछ। तिमी अब परिस्थितिका दास होइनौ, तिमी आफ्नै संसारका वास्तुकार हौ। पुस्तक ज्ञान जोनको अन्तिम सन्देश: तिमी आफ्नो सोचका मालिक बन्दै जाऊ, किनकि सोच नियन्त्रण गर्न सक्ने मानिस जीवन नियन्त्रण गर्न सक्छ र जसले आफ्नो मन जित्यो, उसले संसार जित्यो। यो थियो मास्टर your thinking पुस्तकको अन्तिम प्रेरणादायी निष्कर्ष। एक यस्तो सन्देश जसले तिमीलाई केवल सोच्नु होइन, सचेत रूपमा सोच्न सिकाउँछ। अब तिमी तयार छौ जीवनलाई नयाँ दृष्टि, नयाँ अर्थ र नयाँ सोचको शक्तिसँग हेर्न। सोच बदले जीवन बदलिन्छ। Master your thinking, master your life.